हेलो सबैलाई नमस्कार। म फेरि अर्को भिडियो ल्याएर आइसकेको छु गाइजहरू। म आज मेरो मुगु जिल्ला खतेड गाउँपालिकामा रहेको मेरै वासस्थान राजकोटीबाडामा आएको छु। म हाल आएको ठ्याक्कै 3-4 दिन भयो गाइजहरू। म आज यसो लेकतिर गएको थिएँ। म लेकतिर गएर पनि अहिले आइसकेको छु। म ओह्रालोमा हिँड्दैछु, तपाईँले देखाइसकेको छु गाइजहरू। तपाईँ सन्चै हुनुहुन्छ होला भन्ने मैले आश राखेको छु। म तपाईँलाई आज देखाउन गइरहेको छु हाम्रो खतेड भ्याली देखाउन गइरहेको छु। अलि यतादेखि देखिँदैन होला, त्यस्तो माइन्ड नगर्नु होला। मैले सक्दो प्रयास देखाउने प्रयास गरिराखेको छु गाइजहरू। यस्तो हाम्रो खतेड यस्तो छ, पुरा हरियाली भएको छ, असोज लागिसकेको छ गाइजहरू। अनि हामी चट्ट लेकतिर आइसकेका छौँ। लेकतिरदेखि मेरो एउटा भतिज हुनुहुन्छ। हेलो भतिज, के छ, सन्चै हुनुहुन्छ?
हेलो, सन्चै सन्चै।
हजुर, अरू के छ? तपाईँ कहिलेदेखि आउनुभयो नि?
म नि भर्खर भर्खर आएको यार।
ए, तपाईँ केही मेरो गाउँको बारे केही भन्न चाहनुहुन्छ कि?
एउटै यार, तपाईँले र मैले भन्ने एउटै हो, तपाईँ भन्ने गर्नु न।
ल, तपाईँले सुन्नु भइसकेको छ, उहाँले भन्नु र मैले भन्नु एउटै हो रे गाइजहरू। अनि सबैले माया गरिदिनु होला। हाम्रो खतेड मुगु जिल्ला विकट दुर्गम जिल्ला हो, तपाईँलाई थाहा छ। हामी त्यही पनि दुर्गम जिल्ला भए तापनि हामी यता आफ्नै जन्मस्थलमा आइपुगिसकेका छौँ गाइजहरू। धन्यवाद।
पुगिसकेको
हेलो गाइजहरू, नमस्कार।
गर्नुपर्छ फेरि।
हामी फेरि गाउँमा पुगिसकेका छौँ। मेरो गाउँको बाटो यस्तो छ, हाम्रो अब पहाडतिरको बाटो नै यस्तै छ गाइजहरू। साथीहरू, हामी ठ्याक्कै गाउँमा पुगिसकेको छु चट्ट मिलाएर। मेरो गाउँ चाहिँ यस्तो रहेको छ साथी गाइजहरू। हामी चट्ट औषधि ल्याएर आएका छौँ गाइज, तपाईँ देख्न सक्नुहुन्छ। अनि यहाँ खुट्टामा अलि पाकेको भएको कारणले हामीले औषधि ल्याएका छौँ। अनि हामी चट्ट हिँड्दैछौँ। हाम्रो बाटो चाहिँ यस्तै छ, पहाडतिरको बाटो नै यस्तै हुन्छ गाइजहरू। अनि तपाईँले देखाइसकेको छौँ, हाम्रो यो वडा अध्यक्षजीको घर हो
त्यस्तो नि के भन्नु
गाइज। अनि हाम्रो गाउँ चाहिँ यस्तै छ भनौँ। मेरो घर भेटिसकेको छ गाइजहरू। म चट्ट मिलाएर मेरै घरतिर जान लाग्छु। अब एकछिनमा जानेछु। तल बल पनि ल्याइसकेको छ। हाम्रो पाहाडतिर यस्तो बल खेल्छन्।